नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हामी धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ आइपिओ नआएको लामो भयो, आइपिओ कुर्दा कुर्दै चाहिँ करिब एक वर्षभन्दा बढी बितिसक्यो, अब कुन किसिमको आइपिओ आउँछ तर आइपिओ आउने सम्भावना कति रहेको छ र त्यसपछि चाहिँ भोलि फेरि हाम्रो धितोपत्र बोर्डको चाहिँ प्रमुख चयन गर्ने पनि रहेको छ, भोलि इन्टरभ्यूको डेट पनि रहेको छ मङ्सिर 9 गते। यदि भोलि हाम्रो धितोपत्र बोर्डको चाहिँ प्रमुख यदि चयन भएको खण्डमा चाहिँ हाम्रो थुप्रो कम्पनीहरू करिब 77वटा कम्पनीहरू धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा बसेका छन् र एक वर्षदेखि चाहिँ आइपिओ निष्कासन हुन पाएका छैनन् र कुन कुन कम्पनीको चाहिँ आइपिओ आउनेछ। यदि धितोपत्र बोर्डको चाहिँ प्रमुख छानेको खण्डमा चाहिँ आइपिओको चाहिँ ठुलै मात्रामा चाहिँ बाँध खोल्नुपर्ने अवस्था रहेको छ, किनकि यति धेरै कम्पनीहरू पाइपलाइनमा रहेका छन्। सो अवस्थामा चाहिँ आउन सक्ने कम्पनीहरू कुन कुन रहेको सोको बारेमा चाहिँ आज हामी भिडियोमा डिटेलली कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, भोलि 9 गते मङ्सिर 9 गते चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख चयन हुन जाँदैछ र धितोपत्र बोर्डको भोलि इन्टरभ्यू रहेको छ र 3 जनाले भोलि इन्टरभ्यू दिन्छ कि दिँदैन र त्यसबाट प्रमुख छानिन्छ कि छानिँदैन एउटा विषय अर्कै रहेको छ भने र त्यही प्रमुख नभएको कारणले गर्दाखेरि नै अहिले धितोपत्र बोर्डमा चाहिँ नयाँ आइपिओ पाइपलाइनमा टन्नै बसेको छ। करिब 77वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेका छन्। त्यसमध्ये हाइड्रो पावर सेक्टरको मात्र 37वटा कम्पनी रहेको छ भने होटेल एन्ड टुरिज्मको मात्र 5वटा कम्पनी रहेको छ। त्यसै गरी अदर सेक्टरको 15वटा कम्पनी रहेको छ भने इन्भेस्टमेन्ट सेक्टरको 2टा कम्पनी रहेको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको 13वटा कम्पनी रहेको छ र माइक्रो फाइनेन्सको एउटा कम्पनी रहेको छ र त्यसै गरी माइक्रो इन्सुरेन्सको चाहिँ हाम्रो 4वटा कम्पनीहरू रहेका छन्। यति ठुलो मात्रामा चाहिँ कम्पनीहरू रहेका छन्। र साथीहरू, अब कुरा गरौँ हाम्रो अब भोलि यदि धितोपत्र बोर्डको प्रमुख चयन भएको खण्डमा चाहिँ कुन कम्पनीहरूको आइपिओ आउन सक्ने सम्भावना रहेको छ तत्काल र कुन कम्पनीहरूको चाहिँ आइपिओ आउने सम्भावना छैन। तत्कालको कुरा गर्नुपर्दाखेरि चाहिँ धितोपत्र बोर्डमा चाहिँ प्रमुख आएको खण्डमा पनि हाम्रो जुन प्रिमियम मूल्यको आइपिओ कम्पनीहरू रहेका छन् ती कम्पनीहरूको चाहिँ आउन सम्भावना तत्काल कम रहेको छ। विशेष गरी चाहिँ हाम्रो जुन हामीले ठुलो मात्रामा जगदम्बा स्टिल कम्पनीहरू भयो, त्यसै गरी मारुति सिमेन्ट, सौर्य सिमेन्टहरूको तत्कालै मङ्सिर महिनामा आउन सक्ने सम्भावना एकदम कम रहेको छ र एकदम त्यो आउन सक्ने सम्भावना भएको कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरू रहेका छन्। माइक्रो फाइनेन्स सेक्टरको 4वटा कम्पनीहरू रहेका छन्। ती कम्पनीहरू आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। Guardian micro finance insurance company, त्यसै गरी Crest micro life insurance company, Nepal micro life insurance company limited र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड, यो कम्पनीहरूको आउन सक्ने सम्भावना एकदम धेरै रहेको छ भने त्यसै गरी मावली लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आइएफपिओ चाहिँ आउन सक्ने सम्भावना रहेको छ। र त्यसै गरी अन्य कुन कुन कम्पनीहरू रहेका छन् भन्ने कुराहरू गर्नुपर्दाखेरि हाम्रो जुन इन्सुरेन्स कम्पनीहरूको राइट सेयर रहेको छ, राइट सेयर पनि छिटोभन्दा छिटो आउनेछ, यो मङ्सिर महिनामा चाहिँ आउने नै छ है। धितोपत्र बोर्डको प्रमुख आए पनि नआए पनि, किनकि सम्पूर्ण कम्पनीहरूको चाहिँ डेडलाइन अनुसार चाहिँ सबैले आफ्नो जुन चुक्ता पुँजी पुर्याउनु पर्ने छ। हाम्रो सन नेपाल लाइफको पनि राइट सेयर आउँदैछ। त्यसै गरी अन्य नेको इन्सुरेन्सको थुप्रो कम्पनीहरूको चाहिँ कतिपय कम्पनीहरूले स्वीकृति पाइ पनि सकेको छ, जस्तो एलआइसिएनले पायो, एनएलजीले पाइसक्यो र त्यसले खोल्दै पनि छ होइन। र त्यसगरी यी राइट सेयरहरू पनि आउँदैछन् भनेपछि अब अन्य कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ राइट सेयरको कुरा मैले गरिहालेँ। र रिलायन्स स्पिनिङ मिलको पनि आइपिओ आउन सक्ने सम्भावना रहेको छ, किनकि रिलायन्स स्पिनिङ मिललाई चाहिँ अदालतले बाटो खोलिदिइसकेपछि त्यसलाई कसैले रोकेर रोक्न सक्दैन, किनकि यसले यसभन्दा अगाडि नै तपाईँको जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूको पैसा पनि त्यसमा चाहिँ अड्केर बसेको छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूको पैसा अड्केर बस्दाखेरि त उनीहरूले पैसा फिर्ता माग्न थालेका छन् र कम्पनीले फिर्ता दिने कि आइपिओ निष्कासन गर भन्ने अत्याधिक मात्रामा दबाब परेको कारणले गर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ अर्थ समितिलाई र त्यसै गरी लेखा समितिलाई र त्यसै गरी चाहिँ तपाईँको धितोपत्र बोर्डलाई चाहिँ पत्र लेखेर चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ छिटो खोलिदिनु पर्यो, निष्कासन गर्ने चाहिँ मिति दिनुपर्ने भनेको छ। र रिलायन्स स्पिनिङ मिल पनि सम्भवतः हाम्रो मङ्सिर महिनामा आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यो पनि एउटा हाम्रो लगानी राम्रो इच्छा हुने साथीहरूले चाहिँ लगानी गर्न सक्नुहुनेछ।
र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ तपाईँको अहिले लेखा समितिले भनेअनुसार तपाईँको 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीहरू र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्ने कम्पनीहरू चाहिँ थुप्रै रहेको छन्। ती सबै कम्पनीहरूको बारेमा चाहिँ म आज चर्चा गर्नेछु। विशेष गरी हाम्रो स्वस्तिका लोकवित्त भन्ने कम्पनी रहेको छ, त्यसले 80,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यसले 170 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। र त्यसै गरी हाम्रो रिच लाइन इनर्जी कम्पनी रहेको छ, जसले करिब 58,04,200 किता आइपिओ निष्कासन गर्दैछ र यसको नेटवर्थ चाहिँ 136 रुपियाँ रहेको छ। र त्यसै गरी प्योर इनर्जी कम्पनी रहेका छन्, त्यसको चाहिँ करिब 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, यसको नेटवर्थ करिब 112 रुपियाँ रहेको। यी सबै कम्पनीहरू चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा आउन लागेका छन्। र त्यसै गरी हाम्रो बेनी हाइड्रो पावर कम्पनी रहेको छ। बेनी हाइड्रो पावर कम्पनीको चाहिँ करिब 20,80,000 किता चाहिँ आइपिओ निष्कासन हुँदैछ भने यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ रहेको छ, 106 रुपियाँ 46 पैसा रहेको छ। र त्यसै गरी सानवी इनर्जी रहेको छ। सानवी इनर्जीले करिब 37,90,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसको नेटवर्थ चाहिँ करिब 104 रुपियाँ रहेको छ। र त्यसै गरी मैलुङ इनर्जी कम्पनी रहेको छ र मैलुङ इनर्जी कम्पनीले करिब 18,90,530 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसको करिब 100 चाहिँ यसको नेटवर्थ रहेको छ। त्यसै गरी वरुण इन्भेस्टमेन्ट कम्पनी रहेको छ र यो इन्भेस्टमेन्ट सेक्टरमा कम्पनी रहेको छ, यसको करिब 24,75,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ, जसको चाहिँ नेटवर्कको कुरा गर्नु पर्दाखेरि 100 रुपियाँ र 21 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। र त्यसै गरी लोअर इयर खुवा भन्ने कम्पनी रहेको छ र यसको चाहिँ करिब 28,05,750 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यसको नेटवर्कको कुरा गर्नु पर्दाखेरि यसको 100 रुपियाँ चाहिँ नेटवर्थ रहेको छ। र त्यसै गरी भुजुङ हाइड्रो पावर भन्ने हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले पनि प्राथमिक सेयर निष्कासनमा करिब 14,55,000 किता चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्दैछ र यसको नेटवर्कको कुरा गर्नुपर्दाखेरि पनि 100 रुपियाँ चाहिँ रहेको छ। र त्यसै गरी सोलो हाइड्रो पावर कम्पनी रहेको छ, जसले करिब ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसले लोकल र जेनरल पब्लिक दुवैलाई गरेर करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र सोलो हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ तपाईँको म्यासिभ मात्रामा चाहिँ नेपालमा करिब 10 देखि 12 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी फरेन इम्प्लोइमेन्ट भएको साथीहरूले करिब 50 देखि 60 किता चाहिँ सजिलै हात पार्नु भएको छ र यो पनि 100 रुपियाँ अङ्कित दरमै आउँदैछ र यसको नेटवर्थ पनि 90 भन्दा माथि नै रहेको छ। यसको नेटवर्थ सोलु हाइड्रो पावरको नेटवर्थ 99 रुपियाँ 96 पैसा रहेको छ। त्यसै गरी हाम्रो हिम स्टार ऊर्जा कम्पनी रहेको छ र यसको चाहिँ करिब 11,19,000 किता यसले आइपिओ निष्कासन गर्दैछ र यसको नेटवर्थ पनि 99 रुपियाँ 39 पैसा रहेको छ। त्यसै गरी विकास हाइड्रो पावर कम्पनी रहेको छ र विकास हाइड्रो पावर कम्पनीले पनि करिब 44,54,596 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको नेटवर्थ करिब 96 रुपियाँ रहेको छ। र अर्को सबैभन्दा ठुलो कम्पनी रहेको छ हाम्रो होटल एन्ड टुरिज्म सेक्टरको, जुन चाहिँ होटल फरेस्ट इन्टरनेसनल रहेको छ। यसले करिब 98 करोड मूल्य बराबरको 98 लाख किता आइपिओ निष्कासन गर्दैछ, जुन 100 रुपियाँ अङ्कित दरमै रहेको छ भने यसको नेटवर्कको कुरा गर्नु पर्दाखेरि पनि करिब 90 रुपियाँभन्दा माथि नै रहेको छ, 90 रुपियाँ 63 पैसा रहेको छ। यो पनि आइपिओ निष्कासन गर्नको निम्ति एकदम योग्य रहेको छ। र त्यसै गरी यामलिङ हाइड्रो रहेको छ। यामलिङ हाइड्रोले करिब 28 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यसको नेटवर्थ पनि 90 रुपियाँभन्दा माथि रहेको छ, 90 रुपियाँ 36 पैसा रहेको। साथीहरू, यी जुन 100 रुपियाँ अङ्कित दरका र नेटवर्थमा पनि 100 रुपियाँभन्दा माथि भएका कम्पनीहरू, 90 रुपियाँभन्दा माथि भएका कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ तत्काल आउन सक्ने सम्भावना रहेको छ र आइपिओ खोल्नुपर्ने बाध्यता पनि रहेको छ, किनकि धेरै हाइड्रो पावर कम्पनीहरूले चाहिँ आइपिओबाट रकम उठाएर हाइड्रो पावर सेक्टर बनाउने गर्दछन् र ती कम्पनीहरूले चाहिँ हाइड्रो पावरको पैसा चाहिँ उठाउन पाएको छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन हाम्रो महेश बराल, अर्थ मन्त्रालयको सहसचिव महेश बरालजी हाम्रो जुन धितोपत्र बोर्डको चाहिँ प्रमुख सम्हालिरहनु भएको छ अहिले तत्कालको निम्ति, र उहाँको काम भनेको दैनिकी बिताउनु बाहेक खासै केही काम छैन र उनले अहिलेसम्म नयाँ खासै केही गर्न पनि सकेको छैनन्। र उनले धितोपत्र बोर्डको कर्मचारीले बताएअनुसार जब अब भोलि यदि इन्टरभ्यू भएर नयाँ धितोपत्र बोर्डको प्रमुख आएको खण्डमा चाहिँ यो जाम छ, यो जाम चाहिँ खुल्न सक्ने सम्भावना चाहिँ एकदम ठुलो रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मङ्सिर र यो हाम्रो विन्टर सिजन रहेको छ, जुन तपाईँको फागुनसम्ममा चाहिँ तपाईँको ठुलो मात्रामा थुप्रै आइपिओहरू चाहिँ आउन सक्ने हुनेछ। किनकि तपाईँको 77वटा कम्पनी भनेको तपाईँले यदि महिना 5वटा मात्र कम्पनी खोल्नुभयो भने, यदि आइपिओ मात्र खोल्नुभयो भने पनि यो सबै सक्न मात्र करिब 15 महिनाभन्दा बेसी लाग्छ कि अहिले त्यति कम्पनीहरू रहेका छन्। र तपाईँको 4वटा 3टा मात्र खोलिदिने हो भने पनि तपाईँको 2 वर्ष लाग्छ तपाईँको यो सम्पूर्ण कम्पनीहरू सक्नको लागि पनि। त्यस कारणले गर्दाखेरि पनि आइपिओ चाहिँ अब ठुलै मात्रामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ। अनि कुनै जिज्ञासा भए तल अवश्य कमेन्ट गर्नुहोला। तपाईँको के धारणा रहेको छ भिडियो र साथीमा धेरै धन्यवाद।